आफूलाई चाहे जस्तो फङ्सन डिफाइन गर्न हामीलाई केही पनि ठुलो कुरो भएन। सिम्पल सिन्ट्याक्स युज गरेर एउटा क्यालकुलेट मल्टिप्लिकेसन भन्ने फङ्सन यसरी डिफाइन गर्न सक्छौँ, जसले चाहिँ दुईवटा नम्बरलाई मल्टिप्लाई गरेर प्रिन्ट गरिरहेको छ, होइन? जस्तै यसलाई हामीले कल गर्छौँ भने it works perfectly fine, होइन? यहाँनिर लेट्स चाहिँ 2, 3 भनेर पास गर्छौँ भने 6 आउँछ, not a big deal, यो कुरा मजाले वर्क गर्छ। तर यहाँनिर कस्तो हुन्छ भने मलाई चाहिँ ल सधैँ दुईवटा नै भ्यालुलाई मल्टिप्लाई गर्छु भन्ने त हुँदैन, यो त एकदम स्ट्याटिक भयो, यो दुईवटा नम्बरको लागि मात्रै वर्क गर्छ। मेबी म कुनै एउटा थर्ड युजर हो, मलाई होइन चारवटा नम्बरको प्रिन्ट गर्नु पऱ्यो, लेट्स चाहिँ 4, 2, 3, 4, 5 यिनीहरू सबैको मल्टिप्लिकेसन कति हुन्छ भन्ने कुरा जान्नु पऱ्यो, होइन? 120 आउनु पऱ्यो, 5 4 20, 60, 120 या यसरी आउनु पऱ्यो। तर यो कुरा हामीले फङ्सन डिफाइन गरे सँगसँगै चाहिँ यहाँनिर एरर आउँछ। किन एरर आउँछ भन्दाखेरि चाहिँ हाम्रो फङ्सनले त दुईवटा मात्रै प्यारामिटर डिफाइन भएको छ, होइन? सो अब यसको लागि मेबी अब चारवटाको लागि चारवटा प्यारामिटर्स डिफाइन गर्नुपर्ने होला, यो त हेक्टिक हुन्छ नि त। अब चारवटालाई एउटा, पाँचवटालाई एउटा, छवटालाई एउटा, होइन? गर्दा गर्दै गर्दाखेरि त यो त प्र्याक्टिकल हुँदैन, होइन? यसलाई चाहिँ कसरी चाहिँ हामीले अलिकति स्केलेबल बनाउने, यसलाई कसरी चाहिँ अब जतिवटा इनपुट दिए पनि यसलाई चाहिँ मजाले वर्क गर्ने कसरी बनाउने भन्ने कुरा चाहिँ आजको हाम्रो टपिक हो। र डाइरेक्टली टपिकमा जम्प गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई इनबिल्ट फङ्सन, होइन, जसरी चाहिँ हामीले अहिलेसम्म युज गर्दै आइरहेको फङ्सन, त्यसले पनि कसरी चाहिँ यो स्केलेबल छ भन्ने कुरा चाहिँ म तपाईँलाई लाइभ इक्जाम्पल दिन्छु। सिम्पल कुरा छ, a, b, c is equals to हामीसँग तिनवटा नम्बर छ 0, 1, 2। बेसिकली मैले एमा वान, ए सरी एमा 0, बीमा 1 र सीमा 2 मात्रै हालेको, केही पनि छैन। हामीले अहिलेसम्म भेरी सिम्पल फङ्सन यो प्रिन्ट फङ्सन त युज गर्दै आएको फङ्सन छ। यहाँनिर चाहिँ मैले होइन प्रिन्ट ए गरेँ भने के प्रिन्ट हुन्छ त? अभियसली 0 प्रिन्ट हुन्छ, it works, right? अब यो केसमा कस्तो हुन्छ भने लेट्स चाहिँ यहाँनिर ए को ठाउँमा मैले एबिसी तिनटैलाई प्रिन्ट गराउनु पऱ्यो भने this also works very fine, होइन? यहाँनिर हेर्ने भने तिनटैलाई वर्क गरिरहेको छ and this a very good function, होइन? मैले अब सपोज एउटा नम्बरलाई प्रिन्ट गर्ने एउटा प्रिन्ट फङ्सन युज गर्ने, होइन? त्यसपछि दुईवटा नम्बर युज गर्नलाई प्रिन्ट 2 भन्ने फङ्सन युज गर्नु पऱ्यो भने त यो त मजा आउँदैन नि त। हामीले अब अरूको लागि त सल्युसन पो दिने हो त, हामीले एज अ प्रोग्रामर सल्युसन पो दिनु पऱ्यो। आफूले नै प्रब्लम क्रिएट गरिदिनु थाल्यो भने त त्यो त मजा आउँदैन। र यही कुरालाई चाहिँ आज हामीले कसरी गर्न सकिन्छ अनि यसलाई चाहिँ कसरी अचिभ गर्ने, डाइनामिकली आर्ग्युमेन्ट्सहरूलाई कसरी पास गर्न सकिन्छ भन्ने आज हाम्रो टपिक हुन्छ। Let's get started.
So this
ल अब हामीले डाइरेक्टली यसलाई डाइनामिक बनाउनेतिर जम्प गर्नुभन्दा अगाडि चाहिँ एउटा सानो रिभिजन दिन चाहन्छु। तपाईँहरूलाई पोजिसनल आर्ग्युमेन्ट्स भनेको थाहा छ कि छैन? सजिलो कुरा हो, म तपाईँहरूलाई त्यो पनि एकचोटि रिभिजन दिन चाहन्छु। यही फङ्सनमा चेक गर्ने हो भने चाहिँ हामीसँग दुईवटा प्यारामिटर चाहिँ यो फङ्सनले एक्सेप्ट गरिरहेको छ, हो, ए र बी भन्ने प्यारामिटर चाहिँ एक्सेप्ट गरिरहेको छ। र यही फङ्सनलाई चाहिँ हामीले कल गर्दाखेरि चाहिँ लेट्स चाहिँ हामीले 3, 4 भन्ने भ्यालु चाहिँ पास गर्छौँ भने हामीले के कुरा एक्सपेक्ट गरिरहेको छौँ त भन्दाखेरि ए भन्ने भ्यालुले चाहिँ अब ए भन्ने प्यारामिटरले चाहिँ 3 भन्ने भ्यालुलाई चाहिँ होल्ड गरिरहेको छ, होइन? बीले चाहिँ 4लाई होल्ड गरिरहेको छ। लेट्स चाहिँ हामीसँग यहाँ अर्को पनि प्यारामिटर्स थियो अरे, लेट्स चाहिँ सी भन्ने प्यारामिटर थियो भने यहाँनिर हामीले पास गर्दाखेरि 5 भनेर पास गर्छौँ भने अब चाहिँ सीले चाहिँ कुन प्यारामिटर लिइरहेको छ त? सीले चाहिँ हाम्रो 5 भनेर भ्यालु लिइरहेको छ। यही अर्डरमा वर्क गर्नेलाई चाहिँ हामीले पोजिसनल आर्ग्युमेन्ट्स भन्छौँ, ठिक छ? यति कुरा बुझ्नु भइसकेपछि लगभग मोर देन इनफ भइहाल्यो। ल हामीले पोजिसनल आर्ग्युमेन्ट भनेको के हो भन्ने कुरा त बुझ्यौँ, होइन? अब यसलाई चाहिँ कसरी हामीले डाइनामिक बनाउन सक्छौँ त? मेन कुरा त हाम्रो यही नै हो, किनकि अब स्ट्याटिक भयो भने त मजा आउँदैन। स्ट्याटिक भनेको एक कोर हो क्या, जस्तै अब यसको लागि मात्रै दुईवटालाई वर्क गर्ने, अरूलाई वर्क नगर्ने, त्यस्तो नगराइकन चाहिँ अब जतिवटालाई नि वर्क गर्ने खाले चाहिँ हामीले बनाउनु पऱ्यो, फ्लेक्सिबल भनौँ न अझ। यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि हाम्रो एउटा सिम्पल सिन्ट्याक्स छ, सजिलो कुरा छ। यहाँनिर चाहिँ हामीले इन्डिभिजुअली प्यारामिटर्सहरूलाई यतिवटा म्यानुअली हुन्छ है भनेर डिफाइन गरेको छौँ भने यहाँनिर हामीले एउटा भेरिएबलको नेम पास गर्छौँ र त्यसको अगाडि चाहिँ एउटा सिन्ट्याक्स छ, त्यसलाई चाहिँ हामीले एस्ट्रिक पास गरिदिन्छौँ। सो जेनरल केसमा जेनरली चाहिँ के डिफाइन भएको छ भन्दा तपाईँहरूले डकुमेन्टेसनहरू पढ्दाखेरि चाहिँ एस्ट्रिक एआरजिएस भनेर चाहिँ आर्ग्स भनेर चाहिँ पढ्नुहुन्छ, तर this is not a keyword, होइन? यो एउटा कुनै पनि किवर्ड होइन। यहाँ चाहिँ यसमा चाहिँ हामीले जुन पनि भेरिएबलको नेम चाहिँ युज गर्न सक्छौँ, ठिक छ? Variable name whatever it is, होइन, जुन पनि हामीले यहाँनिर चाहिँ युज गर्न सक्छौँ भन्ने कुरा जान्नु पऱ्यो। सजिलो कुरा छ। अब यो कुरालाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्दा हाम्रो एउटा सिम्पल सम निकाल्ने फङ्सनलाई क्यालकुलेट गरौँ। डिफाइन क्यालकुलेट अन्डरस्कोर सम भन्ने फङ्सन छ। अब यहाँनिर के कुरा चेन्ज हुन्छ भन्दाखेरि हामीले सिम्पली एउटा एस्ट्रिक पास गर्छौँ र भेरिएबल चाहिँ कतिवटा आउँदैछ भनेर एउटा सिम्पल भेरिएबल नेम युज गर्दैछौँ। यो चाहिँ किन चाहिन्छ भेरिएबल नेम भन्दाखेरि फङ्सनभित्र त के एउटा केही रेफरेन्स त चाहियो नि, हामीले केमा काम गर्ने भन्ने रेफरेन्स चाहियो नि, त्यही भएर चाहिँ हामीलाई भेरिएबल इम्पोर्टेन्ट हुन्छ, ठिक छ? सो यहाँनिर चाहिँ अब हामीले भेरिएबलको नेम जे पनि पास गर्न सक्छौँ भनेको थिएँ। लेट्स चाहिँ हामीले भेरिएबलको नेम ए भनेर पास गरेँ, it could be anything है, मैले जे पनि भनेको थिएँ। सो अब यहाँनिर चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि सिम्पली प्रिन्ट let's चाहिँ सम अफ सम भनेको इनबिल्ट फङ्सन हो ल, हामीले कुनै पनि डिफाइन गरेको छैनौँ। सो ए सम अफ ए जतिवटा पनि आएछ त्यसलाई चाहिँ सम गरिदियो भनेको छ फङ्सनले, यति नै काम गर्छ। र यसलाई चाहिँ हामीले कल क्यालकुलेट सम भनेर चाहिँ कल गर्छौँ भने चाहिँ होइन, अब यहाँ चाहिँ चाहिँ मैले 2 मात्रै पास गरेँ भने पनि it should work. Calculate सममा चाहिँ let's say 2, 3, 4, 4, 5 pass गऱ्यो भने it should work. र क्यालकुलेट सममा चाहिँ let's say any number हो, जति ऱ्यान्डम नम्बर जुन पास गरे पनि it should work perfectly fine होइन त। र यसलाई एकचोटि हेर्ने हो भने it should work, right. So यतिकै तपाईँहरूले चाहिँ अब आफ्नो फङ्सनलाई चाहिँ डाइनामिक बनाउनु भयो, ठिक छ। तर अब यहाँनिर कस्तो हुन्छ भने यहाँ यस्तो कुरा यस्तो क्यालकुलेट सम गर्ने फङ्सन युज गरेर त के मजा होइन, यो कहाँनिर चाहिँ युज हुन्छ। अरू सानो खाले प्र्याक्टिस प्रब्लम गऱ्यो भने चाहिँ अलिकति मजा आउँछ होइन। सो त्यसैको लागि चाहिँ हामी एउटा प्र्याक्टिस प्रब्लम गर्छौँ है त। So this is basically a simple program होइन, यो चाहिँ थ्योरिटिकल कुरा भयो। यही कुरालाई चाहिँ अब हामीले एउटा सानो प्रब्लम अथवा सानो सानो प्रोजेक्ट है, भेरी सानो प्रोजेक्टबाट चाहिँ हामीले यसलाई इम्प्लिमेन्ट गरेको हेर्न सक्छौँ है त। सो तपाईँहरूको लागि मैले एउटा simple problem of the day भनेर लिएर आएको छु। बेसिकली यसमा चाहिँ के छ भन्दाखेरि तपाईँहरूको काम चाहिँ एउटा फङ्सन डिफाइन गर्नु पर्यो र त्यो फङ्सनले चाहिँ के गर्छ त भन्दाखेरि कस्टमर्सले कतिवटा आइटम लियो त्यसमा प्राइस हालिदिन्छ र उसको टोटल प्रिन्ट गरिदिन्छ, that's it. त्यति कुरा गर्नु पर्यो र अभियसली त्यो कुरा डाइनामिक हुनु पऱ्यो होइन, म्यानुअल त हुनु भएन। र यही कुरालाई चाहिँ तपाईँहरूले एकचोटि पज गरेर ट्राई गर्नु होला, यसलाई कसरी गर्न सकिन्छ र हामी सँगसँगै पनि गर्छौँ है त। ल let's go. So अब हाम्रो लागि चाहिँ एउटा फङ्सन डिफाइन गर्नु पऱ्यो। फङ्सन डेफिनेसनको लागि डिफाइन फङ्सनको नामलाई चाहिँ क्यालकुलेट अन्डरस्कोर बिल भन्ने एउटा फङ्सनको नेम दिउँ एन्ड let's say उसको लागि अब एस्ट्रिक पास गर्नु पऱ्यो। उसको भेरिएबलको नेम जे पनि हुनसक्छ, let's say price, simple हो। सबसे पहिला अब हामीले यसलाई टोटलमा सेभ गरौँ। टोटल is equals to, यसलाई सेभ गर्न जरुरत त छैन तर हामी सिम्पल तरिकाले नै गरौँ नि त। प्राइस भनेर चाहिँ यहाँनिर पास गर्न सक्छौँ, सजिलो कुरा भयो। र उसलाई चाहिँ अब यो कुरा आइटम्स के के छ कतिवटा, ओके यो मात्रै होइन नि त, अझै एउटा कुरा एड गरौँ न त हामी। Let's say print f of let's say उसको चाहिँ कतिवटा आइटम थियो भन्ने कुरा नि प्रिन्ट गरौँ नि त। Your total items are भनेर चाहिँ let's say यहाँनिर के गर्न सक्छौँ त हामीले length of price. Okay, so यहाँनिर हामीले डाइनामिक युज गरेको फाइदा देख्नुभयो नि त होइन। हरेकचोटि तपाईँले यही कुरालाई म्यानुअली गर्नुभएको भए मेबी एड गर्नुहुन्थ्यो होला अर समथिङ लाइक that, तर हामीले यसलाई चाहिँ जेनरलाइज तरिकाले चाहिँ युज गर्न सक्छौँ। That's a very good thing, हामीले यो कुरा चाहिँ सिक्नुपर्छ है त। एन्ड या टोटल भयो र उसको टोटल कति थियो भन्दाखेरि सिम्पल प्रिन्ट गर्न सक्छौँ। सो प्रिन्ट उसको एफ let's say यो टोटल is भनेर चाहिँ यहाँनिर कति पास गर्न सक्छौँ त, टोटललाई पास गर्न सक्छौँ। बेसिकली हामीले यहाँनिर सिधै सम अफ प्राइस भन्ने पास गर्न सक्छौँ, तर मैले सिम्पल तरिकाले गरिहालेँ टोटल हो। यहाँनिर यसलाई प्रिन्ट गरेर हेर्ने हो भने it should work perfectly. ए कलै गरेको छैन यार, भन्दो मिस्टेक भइहाल्छ क्या फेरि कहिलेकाहीँ। ओके let's go, यसलाई कल गरौँ है त। क्यालकुलेट बिलमा चाहिँ let's चाहिँ उसले एउटा मात्रै आइटम किन्यो 344 रुपिसको भने उसको एउटा लेन्थ हुन्छ and it's working perfectly fine होइन त। र यही कुरालाई चाहिँ म तपाईँहरूलाई अब एउटा इम्पोर्टेन्ट कुरा त छैन होइन, तर तपाईँहरूलाई कतिको रमाइलो लाग्छ होइन, मलाई चाहिँ आफ्नो कमान्ड प्रम्प्ट चाहिँ अलिकति क्लिन अलिकति बेटर होस् भन्ने चाहिँ लाग्छ क्या होइन। यही कुराको लागि चाहिँ एउटा सिम्पल मोड्युलको बारेमा तपाईँहरूलाई भन्छु म। Import sorry from rich import print. तपाईँहरूले पिप इन्स्टल रिच गर्नुभयो भने इन्स्टल भइहाल्छ। यसको बेसिकली काम के छ भन्दाखेरि होइन, अहिलेको केसमा त हेर्ने हो भने कस्तो बोरिङ तरिकाले व्हाइट प्लेन टेक्स्ट छ नि, यसलाई चाहिँ हामीले ब्युटिफुल बनाउन सक्छौँ क्या। जस्तै अब मलाई यो कुरा चाहिँ उसको टोटललाई चाहिँ मैले चाहिँ बोल्ड रेडमा चाहिँ मलाई प्रिन्ट गर्नु पऱ्यो अरे हो, यो कुरा यसरी बोल्ड रेडमा प्रिन्ट हुन्छ। र ल उसको बिल चाहिँ let's चाहिँ बोल्ड ग्रिनमा प्रिन्ट होस् भन्ने चाहन्छु भने यो कुरा अब अलिकति बेटर तरिकाले चाहिँ प्रिन्ट भएर आउँछ। And yeah it's actually looking very beautiful. It's not important होइन, खासै इम्पोर्टेन्ट त छैन, तर तपाईँहरूले सिक्नुभयो भने आफूलाई नि प्र्याक्टिस गर्दाखेरि अलिकति मजा आओस् न, एक कोरो गर्न नि मजा चाहिँ आउँदैन है। ल but that's not our point. यहाँनिर हामीले के कुरा पास गर्नु पऱ्यो, डाइनामिक छ भने चाहिँ अभियसली उसले एउटा बिल मात्रै पास गरेर त भएन, कस्टमर्स त धेरै लान सक्छ। सेकेन्ड कस्टमरले let's चाहिँ क्यालकुलेट बिलमा let's चाहिँ र चाहिँ 50 रुपियाँको सामान लग्यो, 99को सामान लग्यो, ऱ्यान्डम पैसाको सामान लग्यो एन्ड समथिङ लग्यो। अर्को कस्टमर होला क्यालकुलेट बिलमा let's चाहिँ 45, 60, it's actually basically you got the point होइन। यसलाई रन गर्ने हो भने हरेक इन्डिभिजुअलको लागि आउँछ। यो टोटल आइटम्स are 1, यसको लागि 4वटा रहेछ, यसको लागि 3वटा रहेछ। एन्ड या हामीले यो सजिलो प्रब्लम चाहिँ त्यसलाई पास गरिहाल्यौँ।
ल, यति बुझिसकेपछि त हामीले यो फङ्सनले कसरी काम गर्छ होइन, डाइनामिकली यसलाई कसरी वर्क गराउन सक्ने भन्ने कुरा त हामीले बुझिहाल्यौँ। अब यहाँनिर चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने यो हामीले डिफाइन गरेको पोजिसनल आर्ग्युमेन्ट होइन, यो डाइनामिक आर्ग्युमेन्टहरू चाहिँ कसरी चाहिँ स्टोर भएको हुन्छ त फङ्सनभित्र, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। क्यालकुलेट_सम भन्ने एउटा फङ्सन डिफाइन गरौँ। यसको लागि सिम्पल आर्ग्युमेन्ट ए लिइदिउँ एन्ड प्रिन्ट गर्छ यसले के त भन्दाखेरि टाइप अफ एलाई चाहिँ प्रिन्ट गर्छ। तपाईँहरूलाई यो प्रिन्ट कल गर्दाखेरि चाहिँ के आउँछ होला जस्तो लाग्छ होइन, सिम्पल कुरा छ। यहाँनिर आउने भनेको चाहिँ ल तपाईँलाई म भनिदिइहाल्छु, यसको आउने भनेको टपल हो। So it's going to be a tuple. तर यो टपल चाहिँ किन आउँछ? सो बिफोर होइन त्यो बुझ्नुभन्दा अगाडि तपाईँहरूलाई टपल भनेको नै थाहा छैन भने चाहिँ अलिकति बुझ्नुपर्छ तपाईँहरूले। यसको बारेमा मैले भिडियो बनाइसकेको छु, तपाईँहरूले यहाँ लिङ्क हालिदिन्छु म, त्यहाँबाट चेक गर्नु होला है त। ओके, ब्याक टु पोइन्ट। यहाँनिर हामीले के बुझ्नुपर्छ भन्दाखेरि टपल भनेको चाहिँ दुईवटा तिनवटा मेजर प्रपर्टी छ। त्यो भनेको इम्युटेबल हुन्छ। इम्युटेबल भनेको त्यसलाई डाइरेक्टली छेडछाड गर्न मिल्दैन, तर त्यो अलिकति फास्टर हुन्छ होइन। अलिकति टपलको प्रपर्टिज भनेको चाहिँ अलिकति फास्टर हुन्छ र त्यसलाई चाहिँ अलिकति कम मेमोरी खान्छ। त्यो भएको हिसाबले चाहिँ फङ्सनले चाहिँ इन्टरनली चाहिँ यसलाई चाहिँ हामीले टपलको रूपमा चाहिँ स्टोर गरेको हुन्छ। यो त भयो हाम्रो पोजिसनल आर्ग्युमेन्टहरूलाई कसरी डाइनामिक बनाउने, यसमा कसरी वर्क गर्ने भन्ने तरिका। तर यस्तो पनि केसेस हुनसक्छ कि हामीले हाम्रो फङ्सनमा चाहिँ की भ्यालु पेयर्सहरूमा नि डेटाहरूलाई चाहिँ पास गर्नुपर्ने हुन्छ। जस्तै की भ्यालु पेयर भनेको चाहिँ फङ्सन्समा खासमा डिक्सनेरी हो। एउटा स्याम्पल डेटा भनेको चाहिँ लेट्स चाहिँ यहाँनिर उसको हुनसक्छ नेम हो। नेम भनेको चाहिँ अब के हुनसक्छ, जे एनिथिङ होइन, एनिथिङ जे पनि नेम हुनसक्छ। त्यसपछि उसको सायद एज होला। एज भनेको चाहिँ कति छ, I'm sorry, यहाँनिर एपोस्ट्रोफिक्स मिस भयो। उसको एज हुनसक्छ 19 एन्ड सो अन होइन। यो कुरालाई चाहिँ हामीले हाम्रो फङ्सनमा पनि पास गर्न सक्छौँ। र यही कुरालाई एकचोटि एज इक्जाम्पल हेर्ने हो भने चाहिँ, ओके, यही कुरालाई चाहिँ अब इक्जाम्पल हेर्ने हो भने चाहिँ अब कसरी गर्न सकिन्छ त भन्दाखेरि हामीले चाहिँ एउटा फङ्सन डिफाइन गरौँ, रजिस्टर_user हो। रजिस्टर युजरमा चाहिँ यसलाई चाहिँ उसको चाहिँ नेम पास हुन्छ होला एन्ड उसको एज पास होला। र यो कुरामा चाहिँ हामीले एउटा युजर भन्ने डिक्सनेरी डिफाइन गरौँ, एम्प्टी डिक्सनेरी, जसमा चाहिँ उसको नेम भन्ने एट्रिब्युटमा अथवा की भ्यालुमा चाहिँ नेम भन्ने पास गरौँ एन्ड एज भन्नेमा चाहिँ हामीले एज पास गरौँ, ठिक छ। र यसलाई यो युजरलाई चाहिँ हामीले रिटर्न गरिदिउँ, ठिक छ। र यही कुरालाई चाहिँ हामीले प्रिन्ट गरेर पनि हेर्न सक्छौँ। प्रिन्ट यहाँनिर रजिस्टर_युजरमा चाहिँ ल उसको नेम चाहिँ अनामिका एन्ड उसको एज हुन्छ 21 or something like that होइन। यही कुरालाई चाहिँ हामीले अब प्रिन्ट गरेर हेर्ने हो भने यहाँनिर उसको चाहिँ क्लास टपल अगाडिको आइहाल्यो। सो उसको चाहिँ एज भनेको 21 र नेम भनेको अनामिका भनेर चाहिँ यसरी आउन सक्छ। यो त भयो हाम्रो बेस्ट केस सिनारी होइन। अब यति बेला चाहिँ कस्तो हुन्छ भने ल फङ्सन डिफाइन गरिसकेपछि यसले ल दुईवटा मात्रै आर्ग्युमेन्ट लिन्छ भन्ने त एकदम रेयर केस हुन्छ। मैले नेम र एड्रेस मात्रै डिफाइन गरेँ, पछि ओभरअल प्रोग्रामभित्र नै मलाई यो मात्रै चाहिन्छ भन्ने कुरा अलिकति रेयर हुन्छ। अनि यही कुरालाई चाहिँ अब लेट्स चाहिँ अब इक्जाम्पलकै रूपमा हेर्ने हो भने लेट्स चाहिँ मलाई यो युजरको चाहिँ उसको मलाई आइडी एड गर्नु पऱ्यो अरे। आइडी एड गर्नु पऱ्यो भनेपछि यहाँ प्यारामिटर्समा मात्र राखेर भएन, अब यसलाई चाहिँ हामीले फङ्सनभित्र पनि इम्प्लिमेन्ट गर्नु पऱ्यो। ID is equals to let's चाहिँ उसको आइडी भनेर पास गर्नु पऱ्यो। यो त एउटा एट्रिब्युट भयो। हामीले टन्नै अरूहरूलाई एड गर्दाखेरि चाहिँ अलिकति हेक्टिक हुन जान्छ। प्लस यो कुरा चाहिँ हामीले अरू ठाउँमा पनि युज गरेको हुन्छ नि त, यही फङ्सनलाई डिराइभ गरेर त्यो केसमा पनि सबैलाई चेन्ज गर्नु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ अलिकति हाम्रो यो म्यानेज गर्न चाहिँ धेरै नै गाह्रो हुन्छ, ठिक छ। त्यही भएर चाहिँ हामीले यसलाई डाइनामिक बनाउनु पर्ने कारण मेजर यो हो। अब पछिको केसमा हामीले एपिआईहरूसँग वर्क गर्नुपर्छ, फ्रन्ट एन्डले एपिआई पठाउँछ, त्यो केसमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त। र यो कुराको केसलाई चाहिँ हामीले सल्भ गर्नको लागि अबको केसमा के हुन्छ, हाम्रो सिन्ट्याक्स मात्रै फरक हो। कन्सेप्चुअली तपाईँहरूले कुरा धेरै बुझिसक्नु भएको छ होइन। यहाँनिर अघि जस्तै हामीले सिङ्गल एस्ट्रिक युज गरेर एउटा भेरिएबलको नेम युज गर्थ्यौँ भने सिमिलर छ, कुरा सेम नै हो। यहाँनिर कस्तो हुन्छ, हामीले की भ्यालुको लागि मात्रै पास गर्दैछौँ भनिसकेपछि यहाँनिर अब डबल एस्ट्रिक युज गरेर चाहिँ यहाँनिर एउटा भेरिएबलको नेम युज गर्नुपर्छ, ठिक छ। भेरिएबलको नेम हुन्छ, अगेन भेरिएबलको नेम जे पनि हुनसक्छ होइन। तपाईँहरूले डकुमेन्टेसन हेर्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो कस्तो हुन्छ भने एस्ट्रिक एस्ट्रिक क्वार्क्स भनेको किवर्ड आर्ग्युमेन्ट्स हो होइन। यसरी चाहिँ हाम्रो तपाईँहरूले डकुमेन्टेसन पढ्न पाउनुहुन्छ। बेसिकली तपाईँहरूको लजिकको के हो भन्दाखेरि यसले चाहिँ की भ्यालुलाई चाहिँ स्टोर गर्न हेल्प गर्छ भन्ने मात्रै कुरा हो, ठिक छ। र अब यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गरेर हेर्ने हो भने चाहिँ यसले चाहिँ उसको चाहिँ अब होला भनौँ ल उसको ल लेट्स चाहिँ न्यू_भ्याल्युज, उसको न्यू भ्याल्युज भनेर चाहिँ अब जे जे नयाँ कुरा भ्याल्युजहरू आउँछ त्यो कुरालाई चाहिँ हामीले अपेन्ड गर्नु पऱ्यो। अपेन्ड भनेको त्यसलाई थप्दै जानु पऱ्यो होइन। त्यो कुरालाई चाहिँ अब कसरी इम्प्लिमेन्ट गर्ने त, युजर त हाम्रो यहाँनिर एउटा डिक्सनरी डिफाइन भएको छ। अगेन यो कुरा चाहिँ हामीले यो कुनै पनि पास नगरिकन होइन यसलाई सिधै डाइनामिक, ओके ल म तपाईँहरूलाई त्यसरी नै देखाउँछु, मुखले भनेर बुझिँदैन। ल अब यो केसमा कस्तो हुन्छ भने लेट्स चाहिँ डिफाइन रजिस्टर होइन, रजिस्टर अन्डरस्कोर युजर, होइन, is equals to. अबको केसमा के हुन्छ, हामीले डाइनामिक युज गर्दैछौँ भनिसकेपछि भ्याल्युज भनेर चाहिँ मैले यहाँनिर पास गर्छु। र अब यो केसमा कस्तो हुन्छ, युजर भनेको हाम्रो एउटा एम्प्टी डिक्सनेरी मानौँ, ठिक छ। अब के गर्नु पर्यो, युजर डट अपडेट भन्ने फङ्सन युज गरेर चाहिँ अब यहाँनिर हामीले के पास गर्नुपर्छ, भ्याल्युजलाई पास गर्नुपर्छ। र ठिक छ, यति कुरा भइसकेपछि अब यहाँनिर हामीले रिटर्न युजर चाहिँ गर्न सक्छौँ, ठिक छ, सजिलो कुरा भयो। अब हामीले यो पास गरिसकेपछि चाहिँ अब कस्तो हुन्छ भने हामीले आर्ग्युमेन्ट पास गर्दाखेरि चाहिँ त्यसको की पनि हामीले सँगसँगै पास गर्नुपर्छ। भन्नुको मतलब यो केसमा चाहिँ हामीले यो फङ्सन कल गर्दाखेरि अगाडिको फङ्सन याद गर्नुभयो भने हामीले यो फङ्सन कल गर्दाखेरि के गरेको थियौँ त? ल सायद यो हाम्रो न्यू भ्याल्युज भन्ने थिएन, होइन। ल जस्तै यो नहुँदाखेरि त हामीले फङ्सनलाई कल गर्दाखेरि के गरिरहेको थियौँ, हेत्तेरिका, ओके। सो हामीले यो फङ्सनलाई कल गर्दाखेरि के गरिरहेको थियौँ त भन्दाखेरि सिम्पली एउटा let's चाहिँ रजिस्टर युजरमा चाहिँ लेट्स चाहिँ उसको नाम समथिङ, अब नेम भन्ने त हामीलाई अलरेडी थाहा छ यो प्यारामिटर लिन्छ भनेर। सो यहाँनिर नेम समथिङ पठाएको थियौँ एन्ड then address भनेर पठाएको थियौँ। यहाँनिर हामीले कुनै पनि की चाहिँ पठाउनु परेको थिएन। अबको केसमा कस्तो हुन्छ, हामीले डाइनामिकली पठाइरहेको छौँ भनिसकेपछि हामीलाई थाहा हुँदैन कि अब कुन कुन टाइपको की भ्यालु चाहिँ आउँदैछ भन्ने कुरा थाहा हुँदैन। र त्यही फङ्सन कल गर्दाखेरि चाहिँ हामीले त्यसलाई स्पेसिफिकली चाहिँ पठाउनुपर्छ। भन्नुको मतलब जस्तै भ्याल्यु अथवा user one is equals to हाम्रो के हुन्छ, लेट्स चाहिँ रजिस्टर युजर, रजिस्टर युजरमा चाहिँ लेट्स चाहिँ उसको नेम भन्ने एट्रिब्युट होला। नेम भन्नेमा कसको हुन्छ, उसको लेट्स चाहिँ अङ्कित, अङ्कित भन्ने नेम भयो। उसको लेट्स चाहिँ एज होला, age equals to let's चाहिँ 21 हो। अनि त्यसपछि उसको एड्रेस होला, एड्रेस भनेको चाहिँ हाम्रो उसको एड्रेस के हुन्छ त, अर्घाखाँची भयो, सजिलो कुरा भयो। अब यो कुरालाई हामीले प्रिन्ट गरेर हेर्ने हो भने प्रिन्ट युजर वान गरेर हेरिन्छ भने अबको केसमा कस्तो हुन्छ त भन्दाखेरि अगेन यो कुरालाई केही पनि डिफाइन गर्नु परेको छैन, सिम्पली सबै कुरा प्रिन्ट भएर आउनुपर्छ र आउँछ पनि। एन्ड या यो चाहिँ सबै प्रिन्ट भएर आयो। सो कङ्ग्रेचुलेसन्स, हामीले यसलाई चाहिँ डाइनामिक चाहिँ बनाइसकेको छौँ, होइन। सजिलो कुरा थियो। यही कुरालाई अघि नै अब हामीले प्रिडिफाइन्ड कुरामा एड गर्नु र नयाँ कुरा एड गर्नु बेसिकली कुरा सेम नै हो, ठिक छ। यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ अब यसलाई चाहिँ भनौँ न डाइनामिक बनायौँ। अब खासमा बेस्ट केस सिनारियो कस्तो हुन्छ भने अब यसलाई यस्तो गर्नुभन्दा पनि होइन, चाहिँ एउटा चाहिँ प्रिडिफाइन्ड कुराहरूलाई चाहिँ हामीले अलरेडी ब्लु प्रिन्ट बनाएर राखेको राम्रो, किनकि उसको नेम र एड्रेस त अभियसली जान्छ नि त। नयाँ कुरा जे एड हुन्छ त्यसमा चाहिँ हामीले अपेन्ड गर्दै जाने हो नि त। त्यही भएर चाहिँ अब यहाँनिर हामीले के गर्न सक्छौँ भन्दाखेरि new underscore values, I'm sorry, values भनेर यसरी पास गर्न सक्छौँ, तर यहाँ डबल एस्ट्रिक चाहियो। न्यू भ्याल्युज भनेर पास गरिसकेपछि अबको केसमा कस्तो हुन्छ त भन्दाखेरि युजर डट अपडेट गरेर चाहिँ हामीले यहाँनिर के गर्न सक्छौँ त भन्दाखेरि न्यू भ्याल्युजलाई पास गर्न सक्छौँ। यति कुरा गरिसकेपछि अब फङ्सनलाई कल गर्दाखेरि कस्तो हुन्छ, I'm sorry, user one is equals to register युजरमा चाहिँ हामीले कस्तो हुन्छ, अब हामीलाई नेम भन्ने एट्रिब्युट त थाहा छ अलरेडी, यो भइसकेपछि उसको नेम चाहिँ सायद होला लेट्स चाहिँ सुशान्त हो, सुशान्त भन्ने उसको नेम भयो। त्यसपछि उसको एड्रेस होला लेट्स चाहिँ लोकन्थाली एन्ड एड्रेस के होस्। त्यसपछि उसको चाहिँ मलाई चाहिँ एज एड गर्नु पऱ्यो भने एज is equals to मलाई चाहिँ 19बाट एड गर्नु पऱ्यो। सजिलो कुरा छ। अब यसलाई फेरि प्रिन्ट हामीले, I'm so sorry, के भयो, प्रिन्ट अब यहाँनिर युजर वान भनेर यसरी पास गऱ्यौँ भने अब चाहिँ यहाँबाट तपाईँको आइहाल्छ। सो यो बेसिकली गट the point होइन, सजिलो कुरा थियो। र तपाईँहरूलाई यही नै लजिकमा चाहिँ एउटा प्रब्लम अफ the day भनेर पास दिन्छु म। सजिलो कुरा चाहिँ एक्चुली यो तपाईँहरूको मैले गरिदिनै सकेँ होइन, त्यही नै छ क्वेसन चाहिँ, म त्यही नै गर्छु है त। And yes, thank you so much for being till the end होइन। अब तपाईँहरूले लास्टसम्म भिडियो हेर्नुभयो, केही कुरा सिक्नुभयो होला भन्ने म पनि आशा राख्छु। एन्ड हामी नयाँ भिडियोमा फेरि आउनेवाला छौँ। See you in the next video. Bye bye.